हेलो साथीहरू, यो चाहिँ एउटा थ्री फेज इन्डक्सन मोटर हो है। यसमा चाहिँ के समस्या छ भने तपाईँको कोइल टु कोइल सर्ट छैन, कोइल टु बडी केही पनि सर्ट छैन। म तपाईँहरूलाई देखाउँछु क्लियर। म सिरिज ल्याम्पबाट देखाउँछु तपाईँलाई। यो मेरो सिरिज ल्याम्प हो, यो बडी हो मानौ होइन, यो बडी हो, यो चाहिँ कोइलको तार हो। यहाँ हेर्नु होला, केही पनि छैन। अब कोइल टु कोइल हेर्नु होला, यो सर्ट कन्डिसनको होइन। यो चाहिँ कस्तो कन्डिसनको हो भने यो चाहिँ यसमा मोटो कोइल हुन्छ, रेजिस्टेन्स एकदम कम हुन्छ कोइलको रेजिस्टेन्स है। यो मोटर भिएफडीले चल्छ र भिएफडीले चाहिँ सर्ट सर्किट देखाइरहेछ, जबकि हामीले नर्मली क्ल्याम्प मिटरले चेक गर्दाखेरि, कन्टिन्युटीमा चेक गर्दाखेरि पनि तपाईँको सर्ट, यो मैले बडीमा लगाएँ होइन, केही पनि सर्ट छैन है त। कोइल टु कोइल हेर्दाखेरि कोइल ठिक छन्। यो कस्तो हुन्छ, किन हुन्छ, कसरी हुन्छ, किन चल्दै छैन भन्ने कुराहरू मनमा आउला। यहाँ चाहिँ रेजिस्टेन्सको खेल छ साथीहरू। यहाँ चाहिँ हाम्रो यो इन्सुलेसनले चाहिँ यो कोइललाई यो बडीबाट सेपरेट गरिरहेको हुन्छ, कोइललाई, इन्डक्टरलाई होइन। अनि यो कन्डिसनमा के हुन्छ भने भिएफडीको कन्डिसनमा 10, 15 अथवा 20, 50 मेगा ओहमसम्म रेजिस्टेन्स आउँछ होइन, इन्सुलेसनको रेजिस्टेन्स है पेपरको। त्यसले चाहिँ त्यति मेगा ओहमको रेजिस्टेन्स खडा गर्छ, सेपरेट गर्न सक्छ, निकाल्न सक्छ भनेपछि चाहिँ मोटर ओके छ, चल्छ मजाले। तर तपाईँको 1 मेगा ओहम, 2 मेगा ओहम भन्दा पनि कम छन्, अन्डर 1 मेगा ओहम छ भने त्यो कन्डिसनमा चाहिँ हाम्रो मोटर चल्दैन। यो मेरो नलेज मात्र होइन, मैले भिएफडी स्पेसलिस्ट सरलाई पनि कुरा गरेको, उहाँले नै मलाई यो गाइड गर्नुभयो यस्तो यस्तो हुन्छ भनेर। पछि मैले पनि रिसर्च गर्दै जाँदा, आफै हेर्दै जाँदाखेरि चाहिँ मैले पाएँ कि हो त्यस्तो हुने रहेछ भन्ने कुरा। मेगा ओहमसम्म नाप्नलाई चाहिँ हामीले यो प्रयोग गर्न त सक्छौँ। यसमा चाहिँ मेगा ओहमसम्म अप्सन हुन्छ है, अनि तपाईँको मल्टिमिटरमा पनि मेगा ओहमसम्म नाप्ने अप्सन हुन्छ। बट यस्तो हेभी इन्डक्टरमा रेजिस्टेन्स चाहिँ नाप्नलाई चाहिँ यो चाहिँ रिलिएबल हुन्न, पर्याप्त हुन्न। मैले नर्मली नाप्न त सक्छु, तपाईँलाई म देखाउँछु। हेर्नु होला, मैले यहाँ चाहिँ बडी यसमा लगाएको छु एउटा पोइन्ट कोइलमा र एउटा चाहिँ बडीमा। तपाईँको 0.5 मेगा ओहमसम्म देखाउँदैछ, तर यो मैले विश्वास गर्न सक्दैन, रिलिएबल हुँदैन, किनभने यसमा दुईटा सेल मात्रै हुन्छन्, धेरै भोल्टेज जेनेरेट हुन सक्दैन होइन। अब यो कन्डिसनमा चाहिँ हामीलाई चाहिन्छ मेगा ओहमसम्म नाप्नलाई, गिगा ओहमसम्म नाप्नलाई एउटा होइन तपाईँको आइआर टेस्टर अथवा मेगर भन्नुहोस् अथवा होइन, यो चाहिँ डिजिटल मेगर हो, डिजिटल इन्सुलेसन रेजिस्टेन्स टेस्टर हो। तर एउटा आउँछ तपाईँको ह्यान्डलवाला, त्यसलाई चाहिँ हामीले मेकानिकल भन्न सक्छौँ। अब यसको सेटअप छ पुरै, जस्तै कि अब मैले तपाईँलाई देखाएँ, यो चाहिँ क्रोकोडाइल के भन्छन् यसलाई होइन, क्रोकोडाइल टर्मिनल चाहिँ यहाँ लगाउने र एउटा मैले लगाएँ यसको बडीमा है। मैले 100मा पनि चेक गर्न सक्छु, 100 रिलिएबल भएन भने मैले 200सम्म जान सक्छु। त्योभन्दा माथि चाहिँ अझै हेभी कन्डक्टरमा हामीले नाप्न सक्छौँ, यसमा त्यति माथि जरुरत नै हुँदैन। अब टेस्टको लागि मैले चाहिँ यहाँ टेस्टमा च्याप्नुपर्छ। यहाँ हेर्नु होला, पोइन्ट लगाएको छ, अरू ठाउँमा टच छैन। टेस्टमा एकैचोटि च्याप्यो भने थाहा भइहाल्छ। हेर्नु, यहाँ ड्र भएको छ डिसी भोल्ट है, 148 भोल्टसम्म ड्र भएको थियो र 0.10 आएको छ रेजिस्टेन्स, इन्सुलेसन रेजिस्टेन्स है। तपाईँको यो कोइलमा गयो, त्यसपछि यो बडीमा, र यो कोइल र बडीलाई सेपरेट गर्ने के थियो त, मैले तपाईँहरूलाई देखाएको थिएँ पेपर। त्यो पेपरको रेजिस्टेन्स र यो यसमा चाहिँ हाम्रो कपरको इन्डक्टरको लेयरको रेजिस्टेन्स पनि यसमा समावेश हुन्छ होइन, संलग्न हुन्छ। यो 0.10 मात्रै छ। अब 0.10 मात्रै कसरी होला भन्ने आउँछ होइन, जबकि मसँग एउटा नर्मल मोटर छ, यो चालु अवस्थामा छ, यसमा पनि लाग्ने त्यही पेपर हो, यो पनि सर्ट सर्किट केही छैन। अब म तपाईँलाई यो चलाएर पनि देखाउँछु। यो सिङ्गल फेजको मोटर हो, यो चालु छ है। हेर्नु होला, यो मोटरमा मैले लगाइसकेँ, कुनै एउटा पोइन्टमा लगाए पनि हुन्छ, त्यस्तो केही फरक पर्दैन। आखिरमा यो कोइलकै पोइन्ट हुन्छ र यो बडीमा चाहिँ यसमा लगाएको छु, यसमा पर्याप्त हुन्छ। अब हेर्नु, यसमा मैले 100 भोल्ट अथवा 250सम्म दिन सक्छु, त्योभन्दा माथि जरुरत हुँदैन। हुन त यो 100मै नापिहाल्छ, छोटो ऊ हो। र यहाँ हेर्नु होला पर्छ, यो हेर्नु होला, जब कि यो नर्मल कन्डिसनमा छ होइन, चालु कन्डिसनमा छ सिङ्गल फेजको। अब इन्सुलेसन पेपर त्यही हुने हो, त्यसमा पनि 18.2 मेगा ओम आउँदैछ है तपाईँको यसमा। फेरि पनि म तपाईँलाई 500 भोल्टमा टेस्ट गरेर देखाउँछु। आइसक्यो। ए हुन त यो बढ्दै जाने हो, मैले उ गरिदिएँ।
एकचोटि तपाईलाई देखाउँछु है, बढ्दै जान्छ यो। तर मैले यत्तिकैमा पनि रिड गर्न सक्छु यसलाई पुस गरेर। अब यसको हाम्रो नर्मल कन्डिसनको मोटरको सिङ्गल फेजको 20 मेगा ओम आउँदैछ भने यसको 1 मेगा ओम पनि आउँदै छैन। फेरि म तपाईहरुलाई देखाउँछु होला, मैले यसपालि आर फेजमा लगाएको छु र यो बडीमा लगाएको छु। मैले यसमा राम्रो कन्डक्ट होस् भनेर यसरी च्यापे पनि छु। ल अब म तपाईहरुलाई, ल ठिक छ, यो ठुलो युनिट छ, ठुलो कन्डक्टर ऊ छ, इन्डक्टर छ, यसमा चाहिँ मैले 500 भोल्ट दिउँ तपाईलाई देखाउनलाई। मैले टेस्ट हाने, हेर्नु तैपनि 0.10 मात्रै छ के। त्यही भएर यो चाहिँ मोटर भिएफडीले चाहिँ सर्ट सर्किट देखाइरहेको छ, किनभने रेजिस्टेन्स एकदम कम छ। एकदम कम रेजिस्टेन्समा पनि हामीले यदि सप्लाई दियौँ, चलाइदियौँ भने एम्पियर ड्र बढी भइदियो भने यो जल्न सक्छ। करेन्ट धेरै ड्र भयो भने तपाईको भिएफडीमा पनि समस्या आउन सक्छ, त्यसमा भएका रेक्टिफायरहरूमा हैन, अनि थर्मिस्टरहरूमा समस्या आउन सक्ने भएकोले चाहिँ त्यसले सप्लाई दिएको छैन। अब यहाँ चाहिँ रेजिस्टेन्स कम हुनुको कारण चाहिँ यस्ता यस्ता कुरा पनि हुन सक्छन्। यो सर्ट सर्किटेड कन्डिसनमा चाहिँ छैन, तर अब ड्यामेज चाहिँ देखिन्छन् है। म यसलाई चाहिँ रिकनेक्सन गर्छु फेरि पनि, र यसको रेजिस्टेन्स उठाउनलाई यसको कारण चाहिँ मुख्यतया हामीले नचलाएको कन्डिसनमा, चिसो महिनाको कन्डिसनमा चाहिँ यो जाम भएर बसेको छ, भित्र मोइस्चर जम्दै गएको कारणले हैन, मोइस्चरले गर्दा, चिसोपनले गर्दाखेरि चाहिँ यसमा चाहिँ रेजिस्टेन्स कतिपटक कम भएर जान्छ आफै। यसलाई चाहिँ हामीले विभिन्न प्रकारले अथवा हामीले जस्तै कि भर्निस ओइल युज गरेर हुन्छ कि सुकाएर तताएर हुन्छ कि यसको रेजिस्टेन्स माथि ल्याउन सक्छौँ। 2 मेगा ओमसम्म अथवा 1 मेगा ओमभन्दा माथि 5 मेगा ओमसम्म भए पनि ल्याउन सक्यौँ भने त्यसपछि यसलाई चलाउँदाखेरि चालु हुन्छ। एकचोटि चलिहाल्यो भने त्यसपछि त्यो चलिहाल्छ, किनभने त्यो आफै हिट हुँदै जान्छ चल्दाखेरि पनि, त्यसमा भएका मोइस्चरहरू आफै पनि भ्यापर भएर जान्छन् है त। यसको मेगा ओम चाहिँ उठाउन सकेनौँ, रेजिस्टेन्स उठाउन सकेनौँ भने यसमा लास्ट अप्सन चाहिँ कोइल हाल्ने हुन्छ। अब प्रयास गरौँ हैन, हार खाने होइन, प्रयास गर्छु म पहिला, त्यसपछि चाहिँ यसमा सक्सेस भएन भने लास्टमा कोइल हाल्नुपर्छ। कोइल हालिसकेपछि चाहिँ मजाले हुन्छ। केही न केही हदसम्म मैले यसमा हिट गरेँ र यसलाई सुकाएँ, तपाईलाई देखाउँछु है। यहाँ लाइभ प्रुफ टेस्ट गरौँ है। 250 मा गर्दैछु मैले, 100 मा पनि गर्न सक्छु मजाले। 29 आउँदैछ, 107 भोल्टेज मात्रै जाँदैछ। यो भोल्टेज चाहिँ बढी भयो भने चाहिँ नाप्न सक्छ बढी। म 250 मा टेस्ट गर्छु, हेर्नु होला 32 31 मेगा ओम है। रेजिस्टेन्स बढ्यो भने भोल्टेज पनि बढ्ने रहेछ। बढी भोल्टेज फालेपछि मात्रै चाहिँ हाई रेजिस्टेन्सलाई नाप्न सक्छ। र यसमा चाहिँ मैले रिकनेक्सनहरू निकालेर यहाँबाट मजाले कनेक्सन निकाल्छु र यसमा चाहिँ भार्निस ओइल पनि हाल्छु र यसलाई चाहिँ मजाले हैन 1-2 दिन यसलाई सुकाउँछु पनि। यसमा चाहिँ मजाले सोल्डरिङ गरेर आइरन लगाएर कनेक्सन गर्नु प्रिफर गर्छु म। यहाँ रिकनेक्सन भइसकेको छ र अब चाहिँ यसमा वार्निस गर्नु बाँकी छ। ल राम्रोसँग इन्सुलेसन भार्निस ओइल गरेर सुकाएपछि 250 भोल्टमा राखेर म चेक गर्दैछु। हेर्नु होला एउटा फेजमा छ र म यहाँ च्याप्ने छु। ल मजाको आउँदैछ, एबोभ 800 छ, 900 पनि पुग्छ मेगा ओम। यति मेगा ओम भएपछि इनफ हो। अझै पनि भोलि पनि यसलाई म हेर्नेछु, अब्जर्भ गर्नेछु, सुकाउनेछु। र यो मसँग हिट सिङ्क ट्युब छ र यहाँनिर चाहिँ यस्तो छ, यहाँनिर सुरक्षाको लागि यहाँसम्म हालेर म हिट गरेर यसलाई फिक्स गरिदिन्छु। ल यति भइसकेपछि मस्त भइसकेको छ। Thank you for watching my video साथीहरू। र यो मोटर पछि के भयो भन्ने कुरा अर्को पार्टमा आउनेछ।